जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
नमस्कार, जीवन कथा हेर्नुभएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म फिराज तामाङ। आदरणीय दर्शक वृन्दहरू, यतिखेर भने हामी एउटा राउटे बस्तीमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ दैलेख जिल्लाको पाताली खोला नजिकै रहेको एउटा सेप्टी भन्ने ठाउँको एउटा आसपासमा रहेको छ र सेप्टी भन्ने ठाउँ चाहिँ योभन्दा करिब करिब आधी घन्टा माथि पर्दो रहेछ र सेप्टी भन्ने ठाउँबाट चाहिँ तल केही समय तल आइसकेपछि उहाँहरूको बस्तीसम्म आइपुग्न सकिँदो रहेछ। र यो भिडियो हामीले एउटा राउटे जातिहरूको एउटा वास्तविक जीवन कथा देखाउने उद्देश्यले एउटा बनाउने प्रयास गरिरहेको छौँ। तपाईँले यो भिडियो कस्तो लाग्छ उचित सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने हामीले यो भिडियोलाई चाहिँ मनैदेखि बनाएका छौँ र यो भिडियोमा राउटे जातिहरूको एउटा वास्तविक जीवन चाहिँ कस्तो छ भन्ने एउटा जीवन तपाईँहरूलाई माझमा एउटा देखाउन गइरहेको छौँ। यतापट्टि मसँग मुखिया हुनुहुन्छ, फ्रेममा तपाईँले देखिरहनु भएको छ, राउटे जातिहरूको एउटा मुखिया भनेर चिन्नुहुन्छ, उहाँ चाहिँ मुखिया हुनुहुन्छ। हामी थप कुराकानी मुखियाबाट नै सुन्नेछौँ। मुखिया बासँग कुराकानी तपाईँहरू माझ राख्न चाहन्छु। मुखिया बा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। आरामै छ, आरामै छ।
तपाईँ यहाँ राउटे जातिहरूको मुखिया, तपाईँको परिचय दिन थोरै, तपाईँको नाम के हो?
हजुर हजुर। ओ मेरो परिचय दिनको राउचेको परिचय के हो बसेको भने मेरो नाम सूर्यनारायण शाही हो। राउचेको लिडर मेन मुखिया हो।
हजुर।
यसै जनता चलाउने, जनता यताउता खानापिना मिलाइदिने। यो के हो बसेको भने यो चामल रासन पानी कहीँ त्यो संस्थाबाट आयो भने जुनै संस्था भए संस्थाबाट मिलाइदिने। यो भत्ताको बारेमा पनि मिलाउने, यताउता साइट कता हुन्छ त्यो साइटमा पनि लगाउने राउचिया मेरो जनताहरू बालबालिकाहरू। यो क्या हो बस्यो भने यो बालबालिकाहरू नसिकाएर त सबै सिकाउनेको मेन गुरु भइसक्यो भने होइन भने काम पुग्दैन हजुर है। यो होइन भनेर काम पुग्दैन। त्यो त्यसलाई त्यो राजधानीबाट त्यो कहीँ कहीँ हामी त्यो मिलाएर त्यसलाई त्यो तलबहरू, यो कहीँबाट साइटहरू, कहीँबाट कोसीहरू, जनताहरू त्यो जनावरहरू मार्ने भइसक्यो भने केही लिडर क्या हो भइसक्यो भने यो राउचिया सबै मिलाउने लिडर मुखिया राउचिया सूर्यनारायण छ।
ओहो,
जता समय कताको समस्या आयो भने समस्या मसँगै आउँछ।
हो, यो बस्तीको चाहिँ तपाईँ मुखिया, सबै कुरा तपाईँले हेर्नुहुन्छ।
हजुर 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 हजुर।
आहा,
सबै बेहोरा सबै नबेहोरा हामीले सबै बेहोर्ने मै हो।
तपाईँ मात्र यहाँको मुखिया हो कि अरू पनि मुखिया हुनुहुन्छ यहाँनिर?
नै अरू मुखिया छ, वीरबहादुर छ, दिलबहादुर छ।
आहा, आहा, हजुर।
हजुर त्यो सभामुख के हो भने कार्यक्रम मात्रै भन्ने मेहनमै भयो यस्तो हो।
तपाईँ चाहिँ सबैभन्दा ठुलो मुखिया।
हजुर त्यो परिचय त नजाने पछि उहाँ त्यो जीवरूप त निकाल्नु पर्यो।
ओहो।
यो सरकारले के हो भने यस्तो होइन भने यो टाटाबाट जिब्रो नआउने मान्छे त हजुरले पढ्नुहुन्छ है। आफ्नो आत्मबाट यो भित्र त्यो भित्रको फोसो कुरा त्यो बाहिर निक्लिएर फोसो फालिसक्यो भने त उही टाटाबाट त्यो सबै चाहिँ समाजमा मिलिहाल्छ, त्यही फेसबुकमा हाल्छ। त्यही चाहिँ फेसबुकमा नहालेर काम पुग्दैन, त्यो सबै नेपाल सरकारसँग माथि पुगिहाल्छ हजुर। त्यही सबै परिचय बनाउमै हो हजुर।
ओ, अनि यहाँनिर चाहिँ तपाईँ आउनु भएको चाहिँ कति भयो? यो ठाउँमा आउनु भएको चाहिँ
हो यो ठाउँमा आएको भयो यो 10-15 दिन भयो।
10-15 दिन मात्रै।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
योभन्दा अगाडि हामी माथि त्यो अमरा भन्ने ठाउँ थियो। हजुर अमरा भन्ने ठाउँ हो, त्यहाँबाट यहाँ सर्नुभयो।
अम्रा भन्ने ठाउँमा, त्यहाँबाट यहाँ सर्नुभयो। यहाँ चाहिँ किन सर्नुभयो? यही ठाउँलाई चाहिँ किन रोज्नुभयो तपाईँ?
नै यो ठाउँ किन रोज्नुभयो क्या हो भने एकै ठाउँमा राउचा कहीँ बाटै राउचा बस्दैन। हजुर यो क्या हो वास्तवमा राउचा के हो भने राउचा यस्तै वास्तवमा भइसक्यो भने यो एकै ठाउँमा राउचा बस्दैन।
हजुर।
खाना पायो भने 10-12 दिनसम्म पनि बसिहाल्छ, टेकिहाल्छ।
ए हजुर।
यो खाना भयो भने नरे खानै पाएन भइसकेपछि एक ठाउँमा कहीँ बस्दैन राउचा। एक रात त्यो मान्छे मरिसक्यो भने अहिले त्यो पूजा पो हो।
हो।
मान्छे घटना भइसक्यो भने घटना भएको भोलिपल्ट राउचा त्यो अर्का ठाउँमा जान्छ।
ए, तपाईँहरूको यहाँनिर अब बस्दा बस्दै कुनै घटना घट्यो भने यो ठाउँ छोडेर जानुहुन्छ फेरि?
हजुर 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 जानुहुन्छ।
हो। अनि यहाँको बसाइ चाहिँ कस्तो छ अहिलेको चाहिँ?
ओ यहाँको बसाइ त रमाइलै छ, रमाइलो छ।
रमाइलो छ। अनि हिजो राति त ठुलो पानी पनि पर्यो होइन?
पर्यो पर्यो।
अनि यहाँनिर चाहिँ तपाईँ यो पछाडि, यो चाहिँ पछाडि राउटे तपाईँको आफ्नो घर है यो चाहिँ?
हजुर हजुर घर हो।
यो चाहिँ घर हो, तपाईँको आफ्नो घर। अनि यो सानो एउटा पाल मात्रै छ होइन?
हजुर हजुर
पानी एकदम हावाहुरी पनि हिजो चलाएको थियो नि त।
हजुर चलेको थियो।
अनि कसरी बस्नुभयो तपाईँ यो पानी छिरेन पालबाट?
हजुर हजुर। नै पानी छिरे त्यो राउचोको पालमा क्या हो भने धेरै पानी छिर्दैन, भित्रबाट तरिहाल्छ।
हजुर।
त्यो तरिहाल्छ र कि आजसम्म टेकिएको छैन, आजसम्म बसिरहेको छु मैले। न त नतर्ने भए आजसम्म आउने थियो र पुग्ने थिएन, कहीँबाट शान्त हुने थियो। यो पुर्खैदेखिबाट आफ्नो उत्पन्न पालासम्म यो भइसक्यो भने त्यो यसै पालामा यो आजसम्म तरिरहेको छ र आजसम्म बचिरहेको छौँ। यत्र त्यो राउचा कहाँ रहने त्यो हजुरको त्यो यो सिमेन्टको घर राउचाको हुँदैन, जिम्मेदारीको घर राउचा हुँदैन।
हजुर।
यो चाहिँ यस्तै झुप्रा हुन्छ, झुप्राभित्र राउचा बसिया हुन्छ। यस्तै झुप्राभित्र त्यो बानी परेर आजसम्म त्यो बचिया छौँ है।
भनेपछि हिजोको पानीले तपाईँलाई त्यति असर पारेन।
त्यति असर पारेन। हजुर हजुर
अनि जस्तो यो छ नि, यो पालहरू छ होइन, अनि तपाईँ चट्ट ढाका टोपी नि शिरमा लाउनु भएको छ।
हजुर हजुर हजुर।
ढाका टोपी तपाईँ किन्नुभयो कि
यो किन्नु भएको थियो, यो उहाँलाई दिएको हो, यो संस्थाले त्यो।
कसले दिनुभएको? संस्था दिनुभएको? उहाँले दिनुहुन्छ?
हजुर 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 सुहाएको छ नि आफू रमाइलो
ए, संस्था दिनुभएको ढाका टोपी कस्तो राम्रो सुहाएको छ नि तपाईँले ढाका टोपी। ए ए अनि उ त्यो के अरे जस्तो भनौँ न, अब तपाईँहरू त यहाँ बसिरहनु भएको छ होइन, अब यहाँ चाहिँ कहिलेसम्म बस्नुहुन्छ यहाँ चाहिँ?
पाउना नै फसिल। हजुर हजुर हजुर। नै कहिलेसम्म बस्छ यो पूजा चाहिँ सबै सकिएर, यो सकिएर कति पो मिल्छ। यो त्यहीँबाट हामी चामल पनि मगाउन थालेका छौँ हामी। यो चामल भयौँ, बाख्रा भयौँ, कुखुरा भयौँ, सबै चिजहरू यो थालिसक्यो भने त्यो जुगाइसक्यो भने तुरुन्तै पुगिसक्यो भने त सामान शान्त भइहाल्छ।
हो।
त्यहाँबाट त्यो पुजेर यो शान्त भएर हामी माथि त्यो हजुर त्यो जहाँ आउनुभयो नि गाडीबाट हजुर झर्नु भइरहेको थियो नि, त्यसै ठाउँमा त्यहाँ माथि पुग्छ।
ए हजुर। यहाँ चाहिँ अहिले कतिजना जति छ होला, कतिवटा घर छ यहाँनिर चाहिँ? ठुलो छ,
यो कतिवटा घर होला, घर जति 48 जति घर होला, 48 होला कि 41 होला कि छ भन्छ त्यो पत्रकारले।
48 घर।
यो हजुरले के वितरणको पनि गन्तीमा गर्नुहुन्छ, किताबमा त्यो कापीमा त्यो हजुरले लेख्नुहुन्छ। हजुरले गर्न पायौँ यो घर गर्नमा त मैले त्यो आफू गन्छ, मान्छे गर्न त्यो जनसङ्ख्या गर्न मिलेन, हाम्रो आफ्नो जनता आफू गर्न मिलेन।
सबैले मिलेन?
बरु क्या हो, हजुरले आउनुभएको थियो, हजुरले गर्न मिल्यो कापीमा।
हजुर। अनि भोलि अब यति धेरैजना हुनुहुन्छ नि त तपाईँहरू होइन, भोलि कोही हरायो भनेदेखि यतिजना छ भनेर अनि कसरी पत्ता लगाउने त?
हजुर हजुर। हो कसरी पत्ता लगाउने अरे राउचे त्यो हराउँदैन, हरायो भने यति यही मान्छे फलाना ठाउँमा हरायो भनेर खोज्न त त्यो पत्ता लगाउने पनि राउचे सकिहाल्छ। यो गन्तीबाट राउचे हामीले त्यो विकास राउचे कहीँ पनि बिर्सिन्न, यस्तो हुन्छ।
ए ए त्यस्तो हुन्छ है।
हजुर हजुर यस्तो हुन्छ।
ए अनि सुन्नु न, त्यो के अरे भनौँ न, अब जस्तो यहाँनिर चाहिँ तपाईँ सबै हेर्नुहुन्छ होइन, अनि सबैजना मिलेर बस्या हुन्छ कि कहिलेकाहीँ झगडाहरू पनि त्यस्तो गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। नै यताउता सानो सानो केटाहरू त यही त फक्का फुक्का गर्छ, धेरै ठुलो त्यो मामला झगडाहरू राउचेसँग हुँदैन। त्यो झगडा हुन नदिने त मेन मुख्य हो, झगडा नगर्नु, त्यति मामला नगर्नु, आफ्नो त्यो यो सबै मिलेर बस्नु, खाना मिलाउने मै हो, खाना मिलाउनुपर्छ। काहीँ संस्थाबाट त्यो कहाँ जहाँबाट भए तापनि यो खाना मिलाउने, त्यो साहित्य राम्रो गर्ने, साहित्य कता साहित्य राम्रो हुन्छ, कता साहित्य मिल्छ, कता त्यो खाना पुग्छ, जहाँ साहित्य भयो भने राम्रो भयो भने त्यही टाइममा मिलाइदिन्छौँ। काहीँ मिल्नु जुर्नु गर्नु, काहीँ त्यो नमिल्ने कुरा काहीँ यताउता त्यो नमिल्ने कुरा नगर्नु भन्ने बुझाउने त मै हो।
ए त्यस्तो। ए तपाईँले बुझाउनुहुन्छ।
हजुर हजुर।
ए अनि यो चाहिँ तपाईँले जुन लाउनु भएको छ नि, यो चाहिँ के भन्छ तपाईँको यसलाई चाहिँ?
यो लौ भयो त्यो यो हामी त्यो गादो भन्छ, गादो भन्छ।
हजुर, गाडो भन्छ। ए यो पनि संस्थाले दिने हो तपाईँलाई?
नै संस्थाले त्यो यस्तै कोसी बनाएको हुन्छ, कुनै टाइममा त त्यो संस्था पनि दिइहाल्छ।
ए हजुर हजुर।
हजुर पाल पनि संस्थाले पनि दिन्छ। हेरिसक्यो भने हेर्ने पाल भइसक्यो भने त्यो संस्थाले पनि दिइहाल्छ। नै हेर्ने पाल भइसक्यो भने आफू यस्तै कोसी यो बनाएर गाउँमा बेचेर बजारमा यो पैसा ल्याएर, पैसा त्यो नगद लिए बजारमा ल्याएर त्यो नगद ल्याएर नगदमा यसै साथीहरू पनि हामी ल्याउँछौँ।
ए ए हो, तपाईँले काठहरू बनाउनुहुन्छ अनि त्यसलाई चाहिँ बजारमा लगेर पैसा ल्याउनुहुन्छ।
पुर्खा पहिलाको जमानामा के। हजुर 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 त्यो ल्याउनुहुन्छ।
त्यस्तो छ है।
हजुर।
तपाईँ त योभन्दा अगाडि नै काठमाडौँ नै जानुभएको थियो हो?
नै योभन्दा अगाडि हामी काठमाडौँ पनि जानुभएको थियो। काठमाडौँ हामी 4-5 चोटि गएका छौँ हामी।
4-5 चोटि के को लागि जानुभएको थियो?
हो क्याको लागि नै यो सरकारले त्यो बोलाएको थियो, यो मुखियालाई पठाइदिनु, राउचा सूर्यनारायण मुखियाले गाडीमा हामी यताबाट पठाइदिनु भनेर हामी जाने गएको, नत्र हामी भाडा तिरेर हामी जाँदैन।
सरकारले बोलाउनु भएको थियो? हजुर। ए ए हजुर।
नेपाल सरकारले यो पठाइदिनु भनेर उहाँ त्यसले कार्यक्रम फेरि पनि बोलाएका छन्।
ए कहिले बोलाउनु भएको छ अब चाहिँ?
यो त्यो 4-5 दिनभित्र नै 31 गते बोलाएछ भनेको छ नि।
यहाँबाट गएपछि तपाईँ कहाँ जानुभयो? काठमाडौँ कहाँ बस्नुभयो?
हामी यो यहाँबाट गयो भने हामी काठमाडौँ, हामी त्यो उता त्यो हामी धेरै ठाउँमा बस्यौँ। हामी यो हिरा सरको त्यो अफिसमा पनि बस्यौँ, यो हरि थापाको त्यो त्यहाँ पनि बस्यौँ, यो प्रधानमन्त्री कार्यालयमा पनि बस्यौँ, हामी बसन्धरा पनि बस्यौँ, धेरै ठाउँ।
हजुर। औ धेरै ठाउँमा घुम्नुभयो, काठमाडौँ घुम्नुभयो।
हो काठमाडौँ भयौँ, ललितपुर भयौँ, भक्तपुर भयौँ, यो अब सबै हामी घुमेका छौँ। र फेरि हामी पोखरा गएर पोखरा पनि हामी गएका छौँ।
कस्तो लाग्यो तपाईँलाई काठमाडौँ चाहिँ? काठमाडौँ चाहिँ कस्तो लाग्यो?
हो काठमाडौँ कस्तो लाग्यो? काठमाडौँ रमाइलो लाग्यो। काठमाडौँ त्यो रमाइलो लाग्यो। यो काठमाडौँमा त्यो फेरि हामी त्यो हात्तीमा चढेर पुरै पनि हामी डुलेका छौँ।
हजुर।
पोखरा पनि हामी को कोलाई भेट्यौँ?
को कसले भेट्नुभयो तपाईँ काठमाडौँ गएर चाहिँ?
हामी यो प्रचण्डलाई भेट्यौँ, हजुर, यो प्रचण्डलाई भेट्यौँ, यो कृष्णबहादुर मोरालाई भेट्यौँ, विद्यादेवी भण्डारीलाई भेट्यौँ, यो कृष्णबहादुर मोरा भेट्यौँ, यो सबै हामी त्यहाँ मैले भेट्यौँ, बाबुराम भट्टराई पनि भेट्यौँ।
प्रचण्डलाई भेट्नुभयो। हजुर। हजुर। हजुर।
यो सबैले मैले त्यहाँ भेट्यो। यतिसम्म थाहै भन्न छैन कति 18 वटा मन्त्री त धेरै रहेछ त काठमाडौँमा मन्त्री।
अहिलेको प्रधानमन्त्री चाहिँ को छ तपाईँलाई थाहा छ? अहिलेको प्रधानमन्त्री को छ?
अहिलेको प्रधानमन्त्री को छ? अहिले त्यो रामचन्द्र पौडेल छ भन्छ, खै अहिले हामी गएका छैन।
रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ अहिले।
राष्ट्रपति
पहिल्यै जानुभएको थियो तपाईँ?
हामी पहिल्यै जानुभएको छ, हामी पहिला।
पहिले जाँदा अहिले चाहिँ राष्ट्रपति हुनुहुन्छ।
हजुर,
अहिलेको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ अहिले।
अहिले पहिला पनि प्रचण्डै थियो त।
त्यतिखेर जानुभएको थियो तपाईँ?
हो, त्यति थियो जानुभएको।
हो, पहिला प्रधानमन्त्री जानुभएको थियो है।
हजुर हजुर।
अनि जस्तो सुन्नु न, त्यो प्रधानमन्त्रीहरू त भेट्नुभयो, उहाँले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
नै के भन्नुभएको थियो, केही त भन्नुभयो। यो उहाँले अत्यन्त उहाँले भन्नुभएको थियो, यो मुखिया तपाईँले यो जङ्गलतिर रमाइलो लाग्छ कि यसै जिम्मेदारीतिर रमाइलो लाग्छ भन्नुभएको थियो।
ए
तपाईँले सक्छै भने तपाईँको खानापिना हामी सबै मिलाइदिन्छौँ, यसैमा बसेन तपाईँको गाडी किन्छौँ, तपाईँ गाडी चलाउनु पनि पर्दैन, तपाईँ गाडी चलाउने त्यो मिस्त्री पनि बनाइदिन्छौँ, तपाईँ टुक्क बसेर मात्रै खाना त्यो मिठो मिठो टिपेको भात खाए मात्रै, अरू केही चलाउनु पर्दैन मुखिया, कसो होला भनेर भन्नुभएको थियो।
हो।
र नै त्यस्तो भइसक्यो भने बिस्तारै बिस्तारै होला, आजको आज अहिले केही हामी भन्न सकिन्न, बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ मन्त्रीज्यू। मैले भनेर उहाँबाट त्यो जवाब दिएर हामी त्यहाँबाट मिलेर हामी टुपुक्क हामी गरेर मैले आएका थिएँ।
अनि उहाँहरूले त सरकारले त भन्नुभएको छ तपाईँहरूले चाहिँ अब यसरी जङ्गलमा नबस्नुहोस् होइन, सहरमा आएर बस्नुहोस् भन्नुभएको छ, सबै अब खानपिनको व्यवस्था पनि गरिदिन्छु नि भन्नुभएको छ होइन।
हजुर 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 हजुर।
अनि तपाईँहरूले चाहिँ किन नमान्नु भएको अनि?
यो किन नमान्नु भएको हो? पहिलादेखि पुर्खापातीबाट के हो भने यो चाहिँ राउटे हो भनेर, जङ्गलको जनावर हो, जङ्गलको राउटे हो, जङ्गलको केही बाघ पनि लाग्दैन, केही स्याल पनि लाग्दैन, केही सर्प पनि लाग्दैन, केही किरा चितुङ पनि सबै त्यो जङ्गलमा भएको त्यो केही चिज त्यो जनावर जुनै जनावर पनि राउटेसँग लाग्दैन भनी भनेको छ। सम्म प्यारो क्या हो त्यहाँ जङ्गल छ, उतातिर बजारतिर जाउँ बसी क्या रमाइलो बजारतिर लाग्छ, नै यता फर्काउँ बसी जङ्गलतिर राउटेको मन त यता जङ्गलतिर लाग्छ भनेर रमाइलो त्यसको लागि। हजुरले सुन, यो हजुर कति कोटपट्टि च्याट लगाउनु भएको छन्, मैले चिराको घात लगाएको छु।
हजुर भन्नुहोस् न। हो ओके।
हो, त्यो रमाइलो लगाए त के रमाइलो त भयो होला नि हजुर, यति भयो।
अनि तपाईँ अब बजारमा चाहिँ नबस्ने, बजारमा चाहिँ कहिलेदेखि बस्ने त बजारमा अब?
यो कहिले चाहिँ बस्ने अहिले नाचे पनाचे पालासम्म बिस्तारै बिस्तारै पनि हुन पनि सक्छ।
अब तपाईँ हेर्नु त यहाँनिरतिर तपाईँ अब एउटा पालको मुनि बस्नु भएको छ होइन, पानीहरू पर्छ, सानो सानो नानीहरू छ, उनीहरूलाई जाडो पनि हुन्छ होला होइन, खानाको पनि एउटा समस्या हुन्छ, अब जङ्गल जङ्गल अब खोजेर हिँड्नुपर्छ होइन।
हजुर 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 हजुर।
सहरमा अब सरकारले अब व्यवस्था गर्छु भनेपछि तपाईँले त्यस्तो दुःख त आइपर्दैन नि त, सहरमा बस्दा राम्रो होला नि त।
हो हो, जो राम्रो त पैसा होला, केही पनि बिस्तारै बिस्तारै आजको भोलि भोलिको पर्सि त्यो हुँदै हुँदै जान्छ। यो पहिलाको पालामा के हो भने यसो जुत्ता पनि लगाएको थिएन, पहिला सालाको जुत्ता थियो, आजभोलि त्यो रबरको यो कपडाको त्यो यस्ता त्यो मेसिनवाला जुत्ता रहेछ, यो जुत्ता चप्पल पहिला लगाएको थिएन, यो आजभोलि त त्यो जुत्ता चप्पल पनि लगाउन थाल्यो। पहिलाको राउटे त गाँडो कोसा थियो, आजभोलि त कति रमाइलो रमाइलो कपडा पनि लगाएको छ।
राम्रो।
त्यहाँबाट परिवर्तन हुँदै जान्छ, परिवर्तन हुँदै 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 घुम्दै घुम्दै गइसक्यो भने फेरि उही पोसाकमा हजुरको उही पोसाकमा आउँछ।
जस्तो तपाईँ अब यो यहाँको मुखिया हुनुहुन्छ होइन, तपाईँले जे भने यहाँको जनताले सबैले त्यही मान्छन् होइन त, मान्नुपर्छ।
हजुर हजुर। औ मान्छ, मान्नु त पर्यो, यो मान्नु पनि पर्यो।
अनि जस्तो भनौँ न, अब तपाईँले यहाँको जनताहरूले चाहिँ ल अब सहरमा गएर बसौँ भन्नुभयो भने होइन, उहाँहरूले मान्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर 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 हजुर। के भन्नुहुन्छ यो?
तपाईँले भनेपछि हुन्छ होला नि त।
हुन्छ हुन्छ भनेपछि हुन्छ र यो कतै त्यो खाना मिलाउँछ जनताहरूलाई, केही जता मिल्छ कि भनेर, यो कहीँबाट त्यो कहाँ मिल्छ भनेर त्यो जनताहरू यस्ता मिलाउने, यो कताको खानाको व्यवस्था कता हुन्छ, यो मालिकजी उहाँले भन्नुहुन्छ जनताहरूलाई खाना सायद कता हुन्छ, यता हुन्छ कि कहीँ हुन्छ कि व्यवस्था जस्तो लाग्छ कि भनेर त्यो जनताले सोध्छ। त्यही भएर जनताले बुझाउनु पर्यो। जनताले त्यो कहाँ यता हुनुहुन्छ कि आजबाट हुन्छ कि भोलिबाट हुन्छ कि नै सायद कता हुन्छ, खाना कता मिल्छ, यो लाउन कता मिल्छ भन्ने त्यो आफ्नो त्यो जनता सरकारले के भन्छ, उहाँ सोधपुछको कुरा हुन्छ। यो सोधपुछको कुरा त्यो बारेमा के अब यो खाना मिठो लाग्छ, यो खाना चिठो भने मिठो लाग्छ नै खाली कुरा के भन्नुपर्छ, राउटेको कुरा यतै हुन्छ यो भनेर आफ्नो बारेमा कुरा के जनताहरूको कुरामा जनताहरूले भन्ने सोधपातको कुरा केही भनेको कुरा
तपाईँले चाहिँ के खानेकुरा मनपर्छ? ए अनि तपाईँले जस्तो अब सहरमा गएर बस्ने भनेपछि यहाँको सबै जनताले भनिसकेपछि उहाँहरूले चाहिँ मान्नु चाहिँ हुन्छ।
हो। किन नमान्ने त्यो मान्ने नमान्ने भए त मालिक कहाँ के हुने थियो र? हजुर, यो नमान्ने भए त माथि त्यो माथि शिरमा कहाँ पुगेको थियो र? अहिले हामी माथि शिरमा पुगेका छन्।
शिरमा पुग्नु भएको छ है।
हजुर, शिरमा पुगेको छ, शिरमा पुगेको छैन भन्ने क्या गर्ने? भित्र लोको पनि सरकारले भित्र लुक्न दिँदैन है, बाहिरको कुरा पनि बाहिरै आउँछ, यस्तो हुन्छ।
अनि छ नि, जस्तो अब उहाँहरूलाई त अनि सहरमा लाँदा त राम्रो हो नि त।
हजुर,
तपाईँले अब अलि पछि लानुहुन्छ, लानु चाहिँ लानुहुन्छ,
पछि त लानुहुन्छ, अलि पछि लानु।
अलि पछि लानुहुन्छ? त्यो जे होस् अब सहरमा बस्ने पनि तपाईँहरूको मन छ।
हो, मन त पहिले त थिएन, आजभोलि परिवर्तन हुँदै हुँदै जान्छ। अहिले त मन छ किन भनौँ। हजुर, के परिवर्तन हुँदै जान्छ, यही हुन्छ।
पहिलाभन्दा अलिक परिवर्तन भएको छ है।
हजुर हजुर, त्यो पहिलाको पुराना मान्छे आजभोलिको नयाँ मान्छे, पहिलाको जमाना पुराना, अहिलेको जमाना नयाँ, नयाँ भयो, नयाँ फेरि भइसक्यो भने सबै परिवर्तन हुँदै जान्छ।
हजुर, त्यस्तो छ अहिले।
हजुर
तपाईँ घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर, मेरो घरमा यो मेरो घरमा त त्यो आफ्नो त्यो मालिक हुन्छ नि।
तपाईँ घरमा चाहिँ को को हुनुहुन्छ? होइन, तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा यो परिवार त्यो परिवार त्यो अहिले सानो परिवार हुन्छ।
हजुर।
यो पहिला त्यहाँ पहिला ठुलो मालिकको ठुलोको जो ठुला त्यो धन भयो रोप्ने मालिक त्यो राउचाउभित्र मालिक हुन्छ, केही भएर हुन्छ।
बाबु नचल। हो। अनि तपाईँ घरमा तपाईँ भयो, तपाईँको अब श्रीमती पनि हुनुहुन्छ होला नि?
हुन्छ हुन्छ।
श्रीमती पनि हुनुहुन्छ है।
हजुर,
अनि अर्को छोराहरू छोरीहरू?
छोराहरू छ, छोरा छ, छोरी छ नि, कान्छी छ, यो माली छोरी नै, माली छोरी।
यो चाहिँ तपाईँ कान्छी छोरी, माइली छोरी।
हजुर,
कतिवटा बच्चा छन् तपाईँका?
तिनवटा छोरी छ, एउटा छोरो छ।
तिनवटा छोरी। ए, तिनवटा छोरी एउटा छोरो।
हजुर हजुर,
छोराहरूको बिहा गरिदिनु भयो?
नै छोराहरूको बिहा गरेको छैन अहिले, ठुल्ठा यिनीहरू जस्तै छ।
ठुल्ठुलै छन् छोराहरू।
हजुर,
ए, कहिले बिहे गरिदिनु त अब छोराको?
नै कहिले त्यो कहिले पो हुन्छ, आजभोलि त थाहा हुँदैन।
ए
भर्खर त्यो 30 यो 30-25 नपुगेसम्म त हामीले बिहा गर्दैनौँ।
30-35 वर्ष पुग्नुपर्छ।
30-35 अथवा 25 भयो, 23-22 भयो, त्यहाँसम्म नै 20 देखि तल हामी त्यो बिहा गर्दैनौँ। हजुर
जस्तो तपाईँले छोराले बिहे गर्नु पऱ्यो भने छोराले नै म बिहे गर्छु भन्छ कि तपाईँले चाहिँ छोरा बिहे गर्नुपर्छ अब भन्नुहुन्छ?
हजुर हजुर, नै छोराले गर्दैन, छोराले भन्दैन राउचाउ।
ए
यो जहाँबाट मागे त पनि जहाँबाट मन परे पनि आमा बुवा हो, यो आमा बुवा पर्छ, यो छोराले त केही चाल गर्दैन। हो, यस्तो हुन्छ।
तपाईँहरूले चाहिँ अब छोरा बिहे गर्नुपर्छ भनेर है।
हजुर हजुर,
अनि तपाईँहरूले त्यो छोराले बिहे गर्ने बेलामा बुहारी पनि हेर्न जानुहुन्छ कि उसलाई मन परेको बिहे गरिदिनुहुन्छ?
नै उसले मन परेन आफै आफै कता साइड हुन्छ, कता चानस हुन्छ, त्यही चानसमा मिलाइदिन्छ। हजुर हजुर हजुर
तपाईँले मिलाइदिनुहुन्छ। अनि तपाईँ जङ्गलमा पनि जानुहुन्छ, जङ्गलतिर नै होइन?
हजुर हजुर,
जङ्गलमा चाहिँ काठ दाउरा गर्नको लागि त्योभन्दा अरू सिकार पनि गर्नुहुन्छ तपाईँहरू?
नै सिकार त गर्छ
अहिले गर्नुहुन्छ हुन्न? सिकार गर्नुहुन्छ हुन्न?
अहिले त गर्दैन। यो साइडमा त्यो अहिले त्यो मासिकको त्यो बेला बेलामा हुन्छ, सिकार जान्छ। यो आजभोलि त यो जङ्गल पाल्तो छ चाहिँ सिकार छोडेका छौँ, आजभोलि यसै काठ पछाडि लागेका छन्।
ए, काठको पछाडि?
हजुर, यो काठ बनाउन सुरु भएका छन्। के हजुर, यो कोसी भयो, मधुस भयो, यो खाट भयो, पिर्का भयो, जुनै चिजमा त्यो अब मिलाउने त्यसको सुरु बन्न लागेका छन्।
काठ चाहिँ।
अहिले पहिला बनाएका थियौँ यो त्यहाँदेखि यता अहिले छोडेका थियौँ र अब यो यसको सुर फेरि
यसको चाहिँ अब फेरि यसको चाहिँ के के बनाउनुहुन्छ यो काठको चाहिँ?
यो काठको हामी कोसी बनाउँछौँ, यो कोसी बन्ने भयो, त्यो अर्को काठको त्यो बागस हुने भयो, अर्को काठको त्यो ठुलो दराज हुने भयो, त्यस्तै हुँदै जान्छ।
कोसी। हजुर। ए, त्यो चाहिँ बजारसम्म लगेर बेच्नुहुन्छ तपाईँले?
ओ, त्यही बजारसम्म लगाएर हामी बेच्नुहुन्छ। हजुर, हामी अहिले हामी 39 भयो।
कति वर्ष हुनुभयो तपाईँ अहिले? तपाईँ कति वर्ष हुनुभयो अहिले? 39 वर्ष?
हजुर हजुर,
ए, भनेपछि भर्खरकै हुनुहुन्छ भन न, 39 वर्ष भनेपछि त।
भर्खरकै हो।
अघि काठमाडौँ जान्छु भन्दै हुनुहुन्थ्यो, फेरि अब चाहिँ कहिले जाने काठमाडौँ तपाईँ?
हो, काठमाडौँ कहिले जाने, उहाँ त कहिलेसम्म खपर भइदिन्छ। पहिला पहिला त सकेको थियो, पहिला जस्तो आजभोलि सकिनु भएको छैन। अहिले यो चक्कर लाग्छ, पहिले त चक्कर लागेको थिएन।
ए, केमा जानुभयो त्यो पहिला?
पहिला हामी यो गाडीमै जानुभएको थियो, यो जिपमा या हाइसमा
गाडीमा? ए, कतिजना जानुभयो त्यो यहाँबाट?
गएका थियौँ हामी। कहिले 4-5 जना गयौँ, कहिले 2-3 जना गयौँ, कहिले त्यो 7-8 जना गयौँ, कहिले त त्यो 3-4 जना पनि गयौँ।
ए 3-4 जना जानुभयो पहिला है।
हजुर, हामी धेरै काठमाडौँ त हामी धेरै गएका छौँ।
ए, अब चाहिँ गाडीमा त्यस्तो चक्कर लाग्दैन होला, बानी पर्नुभयो होला अब त।
खै त्यो पहिला जस्तो छैन होला, भइलेछ।
अनि अब जस्तो यो यहाँबाट चाहिँ अब छोडेर गइसकेपछि भनौँ न, फेरि यो ठाउँमा आउनुहुन्छ कि हुन्न?
हजुर हजुर, आउँछ आउँछ, यो 10-12 वर्ष गएपछि आउँछ
अब घुमेर फेरि यो ठाउँमा आउनुहुन्छ हुन्न? आउनुहुन्छ? 10 वर्षपछि यो ठाउँमा आउनुहुन्छ।
यो ठाउँमा।
अहिलेसम्म कहाँ कहाँ घुम्नुभयो तपाईँलाई के याद छ? यो जङ्गलहरू कहाँ कहाँ घुम्नुभयो अहिलेसम्म?
हजुर, यो जङ्गलमा कहाँ कहाँ घुम्नुभयो? राउचे त कति घुम्यो छ कति नै नेपालभित्र।
तपाईँले जस्तो यो त दैलेख भयो है, सुर्खेतमा,
हजुर हजुर, सुर्खेतमा भयौँ, माथि पारी असम भयौँ, माथि जुम्ला भयौँ, जाजरकोट भयौँ, सल्यान भयौँ, माथि रुकुम भयौँ, तल यो बाँके बर्दिया भयौँ। यो हामी त त्यहाँ नेपालमा भित्र त्यो उता त्यो धनगढी भयौँ, डोटी दिपायल भयौँ। हामी जहाँसुकै पनि हामी नेपाल त हामी त्यो सबै नेपालभित्र हामी सबै घुमेका छौँ। अरे के हो भने हामी बाहिर पो जान्न, बाहिर गएपछि पनि हजुर त नम्बर प्लेट त थाहा पाउँछ। राउटे बाहिर गएपछि पनि राउटे हराउँछ,
राउटे बाहिर गयो भने राउटे हराउँछ, बजारमा गयो भने चाहिँ राउटे हराउँछ।
हराउँछ, हराउँछ। हजुर नम्बर नचिनेको मान्छे, लेखापढी नगएको मान्छे, हजुर त्यो अक्षर चिन्नुहुन्छ, नम्बर चिन्नुहुन्छ, जसको यो फलाना ठाउँमा जाने ठाउँ यो बाटो यो हो, सायद यो हजुरले भन्नुहुन्छ। यस्तै गरी राउटे त्यो चिन्न सकिन्न।
हेर्नु न कति सानो सानो नानीहरू पनि छ, जङ्गलको छेउमा छ, खोला छ यतातिर होइन, अनि यहाँनिर त जङ्गली जनावरहरू पनि हुन्छ, तपाईँलाई डर लाग्दैन?
हजुर डर लाग्दैन, डर लाग्यो भए त आजसम्म कहाँ बस्न हो। बाघको डर पनि हुँदैन राउटेको, केही बन्देलको डर पनि हुँदैन, स्यालको डर पनि हुँदैन, सर्पको डर पनि हुँदैन, किरा के किरा सबै किरकुन्दहरू छ, किरा चितङ्गहरू छ, सबै केही पनि डर हुन्न राउटे,
ए अँ तपाईँलाई त्यस्तो डर केही लाग्दैन है?
डर केही लाग्दैन। केही त्यो जङ्गलको त्यो भूत पनि भूतको डर पनि लाग्दैन। त्यो जङ्गली त भयो राउटे, त्यो राउटेको जङ्गलीको राउटे भइसक्यो भने राउटे राउटे भएको जिम्मेदारीका भए त त्यो डर मान्न है। यो त सहरमा नबसेको मान्छे अब त सहरमा पनि बस्न थालेका छन् खै बिस्तारैसम्म। यो नत्र त्यो राउटेको डर कहीँ हुँदैन, डर कहीँ हुँदैन।
डर केही हुँदैन। अनि सरकारले चाहिँ तपाईँहरूले चाहिँ कसरी अहिले व्यवस्था गरिरहेको छ, कसरी चाहिँ तपाईँहरूले भत्ता पनि दिनुहुन्छ भन्नु त होइन, कति दिनुहुन्छ भत्ता सरकारले चाहिँ?
हजुर हजुर कति दिनुहुन्छ? हामी पहिला भनेको थियौँ, त्यो सल्लाह गर्न हामी काठमाडौँ गएका थियौँ। यो 5000सम्म 500सम्म बढाउँछु भन्नुभएको थियो, अहिलेसम्म 500सम्म बढाएको छैन।
एकजनाको 5000?
हो बनाउँछु मुखिया भन्नुभएको थियो प्रधानमन्त्रीले भन्नुभएको थियो र आजसम्म त बढाएको छैन। यो आजसम्म त उही 4000 छ।
अहिले चाहिँ कति पाउनुहुन्छ एक महिनाको एकजनाले?
अहिले एकजनाले मासिकको त्यो 4000।
मासिक 4000 पाउनुहुन्छ।
हजुर
अनि त्यो पैसा लिन चाहिँ तपाईँ कहाँ जानुहुन्छ?
यो पैसा लिन चाहिँ उहाँबाट त्यो मैले फोन गरिसक्यो भने त्यो तल काठमाडौँबाट त्यो जुन हामी यसै गुराँस गाउँपालिकामा भयो, यो गुराँस गाउँपालिका भइसक्यो भने गुराँस गाउँपालिका भयो आउँछ।
हजुर।
अरे के हो भने त्यो टाढा टाढा भइसक्यो भने अर्कै गाउँपालिकामा पनि आउँछ। हजुर हजुर अर्कै गाउँपालिकामा आउँछ।
सरकारले चाहिँ तपाईँलाई यहीँ ल्याएर बाँडिदिनुहुन्छ?
हो यहीँ ल्याएर बाँडिदिन्छ, अनि अब फर्चा घाउ। हजुर यहीँ ल्याएर बाँडिदिन्छ।
सरकारले चाहिँ तपाईँलाई यहीँ ल्याएर बाँडिदिनुहुन्छ है? ए, अनि सबै खुसी हुनुहुन्छ, आरामै हुनुहुन्छ?
सबै खुसी हुन्छ, आरामै हुनुहुन्छ।
अनि सहरतिर चाहिँ अब पछि जाने?
सहरतिर पछि जाने।
ए, तपाईँले त नेपाली भाषा राम्रो बोल्नुहुँदो रहेछ होइन?
हजुर ए लपेटा जा। ओ नेपाली भाषा किन त्यो हजुरले पनि त्यो बोल्छ जान्छ, अलिअलि जान्छ, धेरै त जान्न सकेन।
यहाँ सबैले बोल्छन्, यहाँ बसेका सबैले बोल्छन्, जान्छन्? अलिअलि जान्छ, नभए राउटे भाषा नै बोल्छन्।
राउटे भाषा बोल्छ। हजुर नत्र त्यो नेपाली भाषा त बोल्छ बोल्छ र त्यो मजा त्यो कहीँ पनि बोल्न सकिने कि च्याट सबै कुरो थाहा पाउने कुराहरू
राउटे भाषामा जस्तो मेरो नाम यो हो, म सूर्यबहादुर हो साई हो भन्नाले के भन्नुपर्छ?
हो। नाम त उही हो,
म सूर्यबहादुर साई हो भन्नाले के भन्नुपर्छ?
के भने उही सूर्य नै राउटे भाषामा यो सूर्यबहादुर छैन त भन्नुपर्छ, न खाम न यस्तो भन्छ क्या हो।
राउटे भाषामा भनिदिनु न। मेरो घर यो हो भन्नाले के भन्नुपर्छ?
उहाँबाट मेरो नाउँ भन्छ,
घरलाई नाउँ भन्छ?
नाउँ भन्छ। हजुर नै गीत हामी त्यो मेरो गीत त अगाडि पछाडि पनि बोल्नु पनि यो गाउनु पनि हुन्छ, केटाहरू गाउन मिल्छ।
तपाईँले गीत पनि गाउनुहुन्छ? ए
अहिले अघि नै गाना पठायो नि यिनीहरू क्या
ए, तपाईँले चाहिँ गाउन मिल्दैन?
हुँदैन। हजुर यो अघि पछि नै पूजाको बेलामा भएर हुन्छ।
ए, पूजा पनि गर्नुहुन्छ दसैँको?
पूजापाठ क्या दसैँको,
ए ए
दसैँ भयौँ, माघी भयौँ, यो साउने सङ्क्रान्ति भयौँ, सबै मान्छ नि। अरू केही त्यो हिन्दूहरू मान्छ, इसाईहरू पनि मान्दैन, यस्तो हुन्छ कि।
त्यस्तो हुन्छ है।
हजुर
ए, अनि तपाईँहरू यहाँबाट जो यो ठाउँ, यो त यो कुनै व्यक्तिको यो खेत हो नि त होइन?
हो
खेत त यो कुनै व्यक्तिको जग्गा होला नि त।
हो हो
अनि तपाईँहरूलाई यहाँनिर बस्दाखेरि केही भन्नु भएन, बस्न दिनु भएन?
नै नै केही भन्नु भएन, नै केही भन्नु त्यो रोप्ने बेलामा हामी अर्को ठाउँ जान्छौँ, बाँझो जहाँतिर बाँझो भयौँ बाँझा ठाउँमा जान्छौँ।
ए, बाँझ भयो। ए, खेत चाहियो।
यो खेत त चाहियो नि रोप्ने, अनाज पानी नखाएर त्यो नरोप भन्नु भएन है।
त्यही त, त्यही सोधेको, खेत हो नि त होइन?
है यस्तो हुन्छ।
त्यस्तो। अनि जस्तो अब यहाँबाट तपाईँ यहाँबाट सरेर जानुभयो, त्यो जाँदाखेरि चाहिँ तपाईँ म यो ठाउँमा जान्छु भनेर पहिल्यै सोच्नुहुन्छ कि कसरी व्यवस्था गर्नुहुन्छ?
हजुर न कतै बेच्छ साइड कता हुन्छ, त्यो ठाउँ कता खाना मिल्छ भनेर जनताले सल्लाह गर्छ।
जनताले सल्लाह गर्नुहुन्छ?
हजुर
सबै जनताले भनेको तपाईँले मान्छन्?
मान्छ।
ए, अरू तपाईँहरूलाई चाहिँ सरकारले चाहिँ अब के गरिदियो हुन्थे जस्तो लाग्छ तपाईँहरू? सरकारले हुन्छ नि त, राउटे जातिको लागि चाहिँ सरकारले कसरी अब चाहिँ हेर्दै हुन्थ्यो जस्तो लाग्छ? उहाँहरूले त सहरमा आएर बस्नुहोस् त भनिसक्नु भयो होइन, उहाँहरूले व्यवस्था पनि गर्नुभएको छ तपाईँहरूलाई होइन, भत्ता पनि दिनुभएको छ है।
हजुर हजुर
अनि अब अझ चाहिँ सरकारले के गरेर चाहिँ तपाईँलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ?
सरकारले अझ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
क्या पनि रहेछ लाग्छ यो क्या भने त्यो चामल भयो, खाना भयो, लाउना भयो, सबै त्यो व्यवस्था गरिदिएपछि जस्तो पनि लाग्छ। भने त त्यो पनि हुँदैन, बजे भने त्यो मिलाएर सबै पनि रमाइलो लाग्छ। हो, यस्तो हुन्छ।
त्यस्तो छ है।
हजुर।
अनि यो राउटे जाति पहिलादेखि तपाईँहरू जङ्गलमा बसेर आइरहनु भएको छ होइन?
हजुर।
अनि जङ्गलतिरै घुम्दै पनि आइरहनु भएको छ, खाँदै पनि आइरहनु भएको छ है।
हजुर, हो, रमाइलो लाग्छ।
रमाइलो लाग्छ जङ्गलमै बस्नु। हामी अब केही छिनपछि तपाईँ सँगसँगै यो यतातिर के के छ होइन, तपाईँले यो यस्तो यो सबै कुरा के बताइदिनु ल है।
हजुर, हो,
तपाईँले यता घरै पछि गएर होइन यहाँको बारेमा जानकारी दिनु ल। अहिले चाहिँ यति गर्छु ल।
हो।